जय शम्भो, हर हर महादेव। शिव महापुराण अनुसार रुद्राक्ष लगाउने व्यक्तिले, रुद्राक्ष लगाउने मानिसले जान्नै पर्ने अति महत्त्वपूर्ण कुराहरू आज हजुरहरूमाझ प्रस्तुत गर्दैछु। रुद्राक्ष अत्यन्तै परम पवित्र, जो भगवान शिवजीको आँसुबाट उत्पत्ति भएको भनेर शिव महापुराणमा बताइएको छ। भगवान शिवजी आफै भन्नुहुन्छ, मेरा लागि पूजा अन्य कार्यहरू भन्दा पनि रुद्राक्ष अत्यन्तै प्रिय लाग्दछ र जुन रुद्राक्षको दर्शन गर्नाले अथवा जुन रुद्राक्षको स्पर्श गर्नाले अथवा त्यो रुद्राक्षको माला लगाएर हामीहरूले जप गर्नाले अथवा शरीरमा धारण गर्नाले व्यक्तिका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र त्यो मुक्त हुन्छ, ऊ जीवन र मृत्युको चक्रमा परिरहनु पर्दैन। त्यसैले रुद्राक्षको अत्यन्तै ठुलो महत्त्व छ भनेर बताइएको छ। रुद्राक्ष हामीहरूले जीवनमा गरिएका जान अन्जानमा भएका हाम्रा गल्ती पापहरूबाट मुक्त हुनका निमित्त र हाम्रा मनोकांक्षाहरू पूर्ण होउन् भन्नका निमित्त हामीहरूले रुद्राक्ष मालाको धारण गर्नुपर्दछ र हरेक भगवान शिवजीका भक्तको गलामा रुद्राक्षको माला हुनै पर्दछ। जसले रुद्राक्षको मालालाई परित्याग गर्दछ, जसले रुद्राक्षको माला लगाउँदैन, त्यसले हजारौं वर्षसम्म नरकको भोग गर्नुपर्छ भनिएको छ। रुद्राक्षको माला धारण गर्नका साथसाथै रुद्राक्षको मालालाई दैनिक भगवान शिवजीको साक्षात स्वरूप मानेर पूजा गर्नाले भगवान शिवजी अत्यन्तै शीघ्र प्रसन्न हुनुहुन्छ भनेर समेत बताइएको छ। अब हामीहरूले रुद्राक्षको माला धारण गर्दै गर्दाखेरि, रुद्राक्षको माला हामीहरूले लगाउँदै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, रुद्राक्षको माला जहिले पनि रुद्राक्षको दाना बराबर आकारको हुनुपर्दछ। जस्तै हामीहरूले रुद्राक्षको माला लगाइराखेका छौँ, एउटा दाना ठुला छ, एउटा दाना सानो छ, यस्तो किसिमले आकारमा भिन्न किसिमले हामीहरूले रुद्राक्षको माला लगाउनु हुँदैन। रुद्राक्षको दानाहरू मालामा सबैको एकै स्वरूप हुनुपर्दछ। त्यस्तै गरेर रुद्राक्षको दाना अत्यन्तै बलियो हुनुपर्दछ, गाढा हुनुपर्दछ र काँडाले सम्पन्न हुनुपर्दछ। रुद्राक्षको मालामा त्यो काँडा भनेको त्यो बिज्ने खालको काँडा, ठुलै काँडा होइन कि जुन हुन्छ काँडा, त्यस्तो किसिमको काँडाले सम्पन्न हुनुपर्दछ। अहिले बजारमा काँडा नभएका रुद्राक्षहरू पनि आइरहेका छन्। त्यस्तो रुद्राक्षलाई शिव महापुराणले अधम भनेर बताइएको छ। त्यो भएको कारणले हामीहरूले हाम्रा इच्छा आकांक्षा पूर्ण होउन् भनेर अभिलाषा राखिराखेका छौँ भने हामीहरूले रुद्राक्ष लगाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा, रुद्राक्ष किराले खाएको हुनु हुँदैन, किराले खाएको रुद्राक्ष लगाउनु हुँदैन र जुन खण्डित भएको छ, फुटेको छ, त्यस्तो किसिमको रुद्राक्ष पनि हामीहरूले लगाउनु हुँदैन। र जुन रुद्राक्षमा काँडा छैनन्, त्यो केवल चिल्लो छ, काँडा छैनन् भने त्यस्तो रुद्राक्ष पनि लगाउनु हुँदैन। र जुन रुद्राक्ष चाहिँ आफै प्वाल परेको छ, त्यस्तो रुद्राक्ष अत्यन्तै राम्रो। मानिसहरूले रुद्राक्ष मालामा प्वाल पारेका छन् भने त्यस्तो रुद्राक्षलाई मध्यम भनिन्छ। रुद्राक्षमा आफैमा प्वाल छ भने त्यो चाहिँ अत्याधिक राम्रो भनिएको छ। जसले भगवान शिवजीको प्रसाद स्वरूप मानेर रुद्राक्षको धारण गर्दछ, त्यसका ठुला ठुला महापातकहरू पनि नाश हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरूले रुद्राक्ष धारण गर्दै गर्दाखेरि हामीहरूले रुद्राक्षको माला अमलाको दाना जत्रो अत्याधिक राम्रो भनिएको छ, त्योभन्दा लघुभन्दा लघु पनि हामीहरूले लगाउन सक्छौँ। तर जे होस्, रुद्राक्ष किराले खाएको हुनु भएन, स्पष्ट रूपमा त्यसमा धारहरू देखिएको हुनु पर्यो, चोटहरू कतिमुखी हो त्यो स्पष्ट हुनु पर्यो हैन। त्यस्तै गरेर उन्नको लागि, माला उन्नको लागि पुवाल हुनु पर्यो, तब मात्र त्यो रुद्राक्ष राम्रो हुन्छ। त्यो कुरा हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र रुद्राक्ष हामीहरू सबैले लगाउनुहुन्छ। सर्वाश्रमाणाम वर्णानाम स्त्री शूद्राणाम शिवाज्ञया धार्या सदैव रुद्राक्ष यतीनाम प्रणवेन हि। विद्येश्वर संहिताको रुद्राक्ष महिमाको विषयमा मैले हजुरहरूलाई चर्चा गरिरहेको छु। रुद्राक्षको माला, रुद्राक्षको दाना सम्पूर्ण वर्ण, सम्पूर्ण आश्रम, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, स्त्री सबैले अनिवार्य रूपमा लगाउनु पर्दछ भनेर भगवान शिवजीले आज्ञा गर्नुभएको छ। त्यस्तै गरेर रुद्राक्षको विषयमा अरू के बताइएको छ त भन्दाखेरि, जबसम्म हाम्रो शरीरमा, जसको शरीरमा रुद्राक्षको माला रहेको हुन्छ तबसम्म अकालमा मृत्यु वरण गर्नु पर्दैन, स्वल्प मृत्युले उसलाई बाधा पुर्याउँदैन, अकालमा हुने मृत्युले उसलाई बाधा पुर्याउँदैन भनेर समेत बताइएको छ। त्यस्तै गरेर रुद्राक्षको माला एउटा यस्तो माला हो जसले सम्पूर्ण देवी देवताको मन्त्रको जप गर्न सकिन्छ। हजुरसँग यदि रुद्राक्षको माला छ भने अरू अरू देवताको जप गर्नको लागि छुट्टा छुट्टै माला तपाईले ल्याइराख्नु पर्दैन, अरू अरू माला तपाईलाई आवश्यक पर्दैन। रुद्राक्षको मालाले नै सम्पूर्ण देवताको मन्त्र जप गर्न सकिन्छ भनेर यहाँ बताइएको छ। पञ्चदेव प्रियश्चैव सर्वदेव प्रियस्तथा सर्वमन्त्रान् जपेत भक्तो रुद्राक्ष मालया प्रिय। हे पार्वती, सम्पूर्ण देवताको लागि हामीहरूले रुद्राक्षको मालाद्वारा जप गर्न सकिन्छ भनेर यहाँनिर भगवानले बताउनु भएको छ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि जुन घरमा रुद्राक्षको पूजा हुन्छ, जुन व्यक्तिले रुद्राक्षको धारण गरेको छ त्यो व्यक्तिको घरमा लक्ष्मीको वास भएको हुन्छ। लक्ष्मी अस्थिर हुनुहुन्छ भनेर भनिन्छ र लक्ष्मी चल हुनुहुन्छ भनिन्छ, तर जसले रुद्राक्ष धारण गर्दछ त्यस्तो व्यक्तिसँग स्थिर लक्ष्मी बस्नु भएको हुन्छ, लक्ष्मी एकै ठाउँ बसिरहनु भएको हुन्छ र उसलाई लक्ष्मीको कृपा भएको हुन्छ भनिन्छ। र शिव महापुराण अनुसार 1 देखि 14 मुख भएका 14 मुखे रुद्राक्षको विषयमा मात्रै चर्चा गरिएको छ। 1 देखि 1 मुखे, 2 मुखे, 3 मुखे, 4 मुखे, 5 मुखे, 6 मुखे, 7 मुखे, 8 मुखे, 9 मुखे, 10 मुखे, 11 मुखे, 12 मुखे, 13 मुखे, 14 मुखे रुद्राक्षको विषयमा चर्चा गरिएको छ। या भने यी रुद्राक्षहरू धारण गर्दाखेरि के भनिन्छ त भन्दाखेरि जो मानिसले यस्ता किसिमबाट रुद्राक्षको महिमा जानेर पनि रुद्राक्षलाई परित्याग गर्दछ, कसैले दिएको प्रसादलाई अपमान गर्दछ भने त्यो व्यक्ति नरकमा पर्नु पर्दछ भनिएको छ। र के भनिन्छ त भन्दाखेरि जो मानिसले रुद्राक्ष धारण गरेको छ, रुद्राक्षको माला लगाएको छ, त्यसलाई देखेर भूत प्रेत पिशाच डाकिनी साकिनी तथा अरू विरोधी राक्षसहरू छन् त्यस्ता ती सबै भाग्दछन्। रुद्राक्षको माला देख्ने बित्तिकै कुनै पनि तन्त्र मन्त्र झारफुक टुनामुनाले तपाईलाई प्रभाव पार्न सक्दैन। जो मानिसलाई बढी मात्रामा यो तन्त्र मन्त्र टुनामुना लाग्छ त्यस्तो व्यक्तिलाई रुद्राक्षको माला लगाइदिनुहोस्, त्यो व्यक्तिलाई सबै ठिक हुन्छ। त्यस्तै गरेर यहाँ भनिएको छ तन्त्र मन्त्र हैन वशीकरण यस्ता कुनै पनि कर्म चाहिँ कसैले गर्न खोजेको छ भने रुद्राक्षको माला लगाउने व्यक्तिलाई त्यस्तो टुनामुनाले फरक पार्न सक्दैन। र भगवान शङ्कर भन्नुहुन्छ, भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, रुद्राक्षको माला लगाएको मानिसलाई देखेर म स्वयं शिव, विष्णु, देवी, दुर्गा, गणेश, सूर्य तथा सम्पूर्ण देवताहरू पनि अत्यन्तै प्रसन्न हुन्छन्। र जो व्यक्तिले रुद्राक्षको महिमाको ज्ञान हासिल गरे पछाडि धर्मको अभिवृद्धिका लागि मानिसले भक्तिभावले रुद्राक्षको माला धारण गर्दछ, ऊ स्वयं शिव स्वरूप हुन्छ। र रुद्राक्षको माला अभिमन्त्रित गरेर मात्रै लगाउनु पर्दछ, अभिमन्त्रित नगरिकन रुद्राक्षको माला लगाउनु हुँदैन। रुद्राक्षको माला हामीहरूले सबैभन्दा पहिला लगाउँदाखेरि कति मुखे रुद्राक्ष लगाउँदैछौँ त्यो अनुसारको मन्त्र छन् हैन, सबैको चाहिँ मन्त्र छ, त्यो मन्त्र जप गरेर रुद्राक्षको पहिला चाहिँ विशेष रूपमा चाहिँ पञ्चामृतले स्नान गराएर मन्त्र जप गरेर अभिमन्त्रित गरेर मात्रै रुद्राक्ष हामीहरूले चाहिँ धारण गर्यौँ भने त्यसको फल हामीहरूलाई प्राप्त हुन्छ। अब यत्तिकै रुद्राक्ष लगाएर भने त्यसको फल प्राप्त हुँदैन भनेर बताइएको छ। हामीहरूले रुद्राक्ष भगवान शिवजीको लागि अत्यन्तै प्रिय हुने भएको कारणले बिहान दिउँसो बेलुका जति बेला पनि हाम्रो साथमा, हाम्रो गलामा, हाम्रो शरीरमा रुद्राक्ष हुनुपर्दछ र जस्तो सुकै अवस्थामा पनि हामीहरूले रुद्राक्षको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। यदि हजुरहरूले रुद्राक्ष माला लगाउँदै हुनुहुन्छ र कसरी अभिमन्त्रित गर्ने भनेर जान्न चाहनुहुन्छ भने हजुरहरूले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। रुद्राक्ष मालालाई सबैभन्दा पहिला गङ्गा जलले हामीहरूले स्नान गराउनुपर्छ, अभिषेक, त्यसपछि दुधले, दहीले, घिउले, महले, सक्खरले अभिषेक गर्ने। यसरी अभिषेक गरिसके पछाडि हामीहरूले अथवा पञ्चगव्यले अभिषेक गरिसके पछाडि हामीहरूले रुद्राक्षको कति मुखे रुद्राक्ष लगाउँदैछौँ त्यो अनुसारको मन्त्र जप गर्नुपर्दछ। जस्तै यदि हजुरहरूले एक मुखे रुद्राक्ष लगाउँदै हुनुहुन्छ भने ओम ह्रीम नमः यो मन्त्रको जप गरेर तपाईले रुद्राक्षको माला धारण गर्न सक्नुहुन्छ। दुई मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम नमः यो मन्त्रको जप गर्नुपर्दछ। तीन मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम क्लीम नमः यो मन्त्रको जप गर्नुपर्दछ।
चार मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम नमः यो मन्त्रको जप गर्नु पर्दछ। पाँच मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम नमः यो मन्त्रको जप गर्नु पर्दछ। छ मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम हुम नमः यो मन्त्रको जप गर्नु पर्दछ। सात मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम हुम नमः यो मन्त्रको जप गर्नु पर्दछ। आठ मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम हुम नमः यो मन्त्रको जप गर्नु पर्दछ। नौ मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम हुम नमः यो मन्त्रको जप गर्नु पर्दछ। 10 मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम नमः यो मन्त्रको जप गर्नु पर्दछ। 11 मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम हुम नमः यो मन्त्रको जप गर्नु पर्दछ। 12 मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम क्रोम छम रोम नमः यो मन्त्रको जप गर्नु पर्दछ। 13 मुखे रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने ओम ह्रीम नमः यो मन्त्रको जप गर्नु पर्दछ। र 14 मुखे रुद्राक्षको धारण गर्दै हुनुहुन्छ भने ओम नमः यो मन्त्रको हामीहरूले जप गर्नु पर्दछ। मित्रहरू, एक मुखे रुद्राक्षलाई साक्षात् शिवजीको स्वरूप भनेर बताइएको छ। जुन रुद्राक्ष धारण गर्नाले शिवजीको सम्पूर्ण कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ र दर्शन मात्र गर्नाले ब्रह्महत्या जस्ता दोषहरू नाश भएर जान्छन् भनिएको छ। र जुन घरमा एकमुखी रुद्राक्ष छ त्यहाँ सदा सर्वदा माता लक्ष्मी आएर बस्नु भएको हुन्छ। त्यो घरमा कहिल्यै पनि अप्रिय घटनाहरू घट्दैनन् र त्यो मानिसका सम्पूर्ण अभिलाषा पूर्ण हुन्छन् भनिएको छ। दुई मुखे रुद्राक्ष देव देवेश्वर महादेवको स्वरूप मानिएको छ। यस दुई मुखे रुद्राक्ष धारण गर्नाले गोहत्या जस्ता ठुला ठुला दोषहरू नाश भएर जान्छन् र भनेर बताइएको छ। तीन मुखे रुद्राक्षलाई साक्षात् साधनाको फल प्रदायक भनिएको छ। साधना सिद्धि गर्ने व्यक्तिहरूले तीन मुखे रुद्राक्ष धारण गर्नाले उसको साधना सिद्धि हुन्छ, सम्पूर्ण किसिमको विद्या प्राप्ति हुन्छ भनिएको छ। चार मुखे रुद्राक्षलाई ब्रह्माजीको स्वरूप मानिएको छ। चार मुखे रुद्राक्ष धारण गर्नाले ब्रह्म हत्या जस्ता पापहरू पनि नाश भएर जाने र चार मुखे रुद्राक्षको स्पर्श गर्नाले, दर्शन गर्नाले धर्म, अर्थ, काम तथा मोक्ष यी चारैवटा चतुरार्थ सिद्धि हुने बताइएको छ। पाँच मुखे रुद्राक्षलाई स्वयं भगवान शिवजीको कालाग्नि स्वरूप भनिएको छ। पाँचमुखी रुद्राक्षको धारण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्छ र जीवनबाट मुक्त भइन्छ भनेर बताइएको छ र आफ्ना अभिलाषा अनुसारका मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर पाँचमुखी रुद्राक्षको धारण गर्नाले ठुला ठुला पापहरू नाश हुने बताइन्छ भने छ मुखे रुद्राक्षलाई कुमार कार्तिकेयको स्वरूप बताइएको छ। छ मुखे रुद्राक्ष दाहिने पाखुरामा धारण गर्ने व्यक्तिका ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्। त्यसै गरेर सात मुखे रुद्राक्षलाई अनङ्गको नामले बुझिन्छ। सात मुखे रुद्राक्ष धारण गर्ने व्यक्ति अत्यन्तै ऐश्वर्यशाली बन्दछ भनेर बताइएको छ। आठ मुखे रुद्राक्ष, आठ मुखे रुद्राक्षलाई अष्टमूर्ति सम्पन्न भैरवको स्वरूप मानिएको छ। आठ मुखे रुद्राक्ष धारण गर्नाले मानिस पूर्ण आयुले सम्पन्न हुन्छ, दीर्घायु हुन्छ र मृत्यु पश्चात त्रिशूल धारण गर्ने शङ्कर हुन्छ भनेर बताइएको छ। नौ मुखे रुद्राक्षलाई भैरव र कपिल मुनिको अवतार मानिन्छ अथवा प्रतीक मानिन्छ। नौ मुखे रुद्राक्ष धारण गर्नाले देवी महेश्वरीलाई अत्यन्तै प्रसन्न पार्दछ र अत्यन्तै ठुलो कृपा प्राप्त हुन्छ भनिन्छ। नौ मुखे रुद्राक्ष आफ्नो देब्रे हातमा धारण गर्नाले भगवान शिवजीले भन्नुहुन्छ म जस्तै त्यो ईश्वर हुन्छ भनेर बताउनु भएको छ। सबैको ईश्वर, सबैको चाहिँ पूजनीय हुन्छ नौमुखे रुद्राक्ष धारण गर्ने भनेर बताइएको छ भने 10 मुखे रुद्राक्ष साक्षात् भगवान विष्णुको स्वरूप हो। 10 मुखे रुद्राक्ष धारण गर्नाले सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर 11 मुखे रुद्राक्षलाई रुद्र स्वरूप भनिएको छ। 11 मुखे रुद्राक्ष धारण गर्ने मानिस जताततै विजयी हुन्छ। त्यस्तै गरेर 12 मुखे रुद्राक्ष आफ्नो कम्मरमा धारण गर्नुपर्दछ। यसलाई धारण गर्ने मानिसको शिरमा 12वटा सूर्यको आशीर्वाद रहेको हुन्छ, सूर्य उसको शिरमा बसेका हुन्छन् भनिएको छ। 13 मुखे रुद्राक्ष विश्वदेवको स्वरूप बताइन्छ। 13 मुखे रुद्राक्ष धारण गर्ने व्यक्तिका सम्पूर्ण मनोकामना पूर्ण हुन्छन् भनिन्छ भने 14 मुखे रुद्राक्ष, 14 मुखे रुद्राक्षलाई परब्रह्म परमात्मा भगवान शिवजीको साक्षात् स्वरूप मानिन्छ र यसलाई निधारको माथिल्लो भागमा धारण गर्नुपर्दछ। यसलाई धारण गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् र ऊ शिव स्वरूप हुन्छ, उसलाई शिवजीको अनन्त आशीर्वाद र कृपा प्राप्त हुन्छ भनेर एक मुखेदेखि 14 मुखे रुद्राक्षको स्वरूप र त्यसको त्यो धारण गर्नाले हुने सम्पूर्ण फलको विषयमा पनि यहाँनिर चर्चा गरिएको छ। त मित्रहरू, शिव महापुराण अनुसार रुद्राक्षको महिमा, रुद्राक्ष लगाउँदाखेरि हामीहरूले ख्याल गर्नुपर्ने कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। जय शम्भो, हरि हरि महादेव।